यो त तपाईहरुले देखिसक्नुहुन्छ। अब तपाईको घेराबन्दी हाम्रो देशको हिजो पनि अब हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ एउटा केही आक्रोश अथवा आफ्नो आफ्नो कुनै कुनै पोख्नुभयो। अब मैले त्यो भन्न खोजेको त होइन, तर हाम्रो जुन स्पिड र जुन रिफर्मको स्पिड र हामीले जुन स्टेड फास्टनेस र लिडरसिपमा देखाएको छौँ, त्यसले गर्दाखेरि कता न कता मेरो चरित्रलाई हत्या गर्न खोजिएको भन्ने कुरा त मैले विज्ञप्तिमा दिइ पनि सकेको छु। कानुनी राज्य छ, मेरो मान्यता के हो भने चाहे त्यो नागरिकताको सवाल होस् या त्यो कुनै अनियमितताको कुरा होस्, कानुनी राज्यमा प्रमाण लगेर कानुनमा गएपछि कानुनले एउटा त्यसलाई एड्रेस गरिहाल्छ। नागरिकताको सवालमा त मैले नेपाली नागरिकता बाहेक कुनै पनि देशको कुनै पनि कालखण्डमा मैले नागरिकता त छोड्नुहोस्, मैले पर्मानेन्ट रेजिडेन्सी पनि लिएको छैन। र यहाँहरूले न्युजमा हेर्नुभयो भने त्यहाँ कुन देशको नागरिकता लेखिएको भन्ने पनि भनिएको छैन। दोहोरो नागरिकता रविजीको जस्तै भन्ने कुरा गरिएको छ, तर नेपाल बाहेक कुन देशको लियो भन्ने कुरा लेखिएको छैन। यदि त्यस्तो बेस पनि नभएको आधारमा कसैको चरित्रमा हरेक मान्छेलाई चरित्र बनाउनलाई मलाई 55 वर्ष लाग्यो। म आज 56 वर्षमा हिँडिरहेको छु, मलाई 55 वर्ष लागेको छ। म च्यालेन्ज गर्छु, मैले 55 वर्षमा गरेका, मैले नेपाल विद्युत प्राधिकरणमा 8 वर्ष काम गरेको थिएँ 1989देखि 1997सम्म। त्यसपछि मैले विदेशमा युएनमा काम गरेँ, त्यसपछि म प्राइभेट सेक्टरमा काम गरेँ। मैले एनआरएनको लिडरसिप दुई टर्म लिएँ थाइल्यान्डमा। म थाइल्यान्ड नेपाल च्याम्बर अफ कमर्सको भाइस प्रेसिडेन्ट एक्जिक्युटिभ भएर म 14 वर्ष बसेँ। त्यो कार्यकालमा मेरा एउटा कुनै गल्ती, मबाट भएका गल्ती कसैले देखाउनु भयो भने मलाई टुँडिखेलमा झुन्डाउनु भयो हुन्छ र त्यसलाई तपाईँले इक्जाम्पल बनाएर नेपाललाई विकास गर्यो भने मेरो शुभकामना छ। तर चरित्र हत्या गर्ने नाममा कुनै व्यक्तिको कुन देशको नागरिकतासम्म लिएको नभनेर त्यो हो तपाईँको आरोप। कानुनी राज्यमा कानुनले न्याय गर्छ, अरूले गर्ने होइन। हामीबाट गल्ती भएको छन् भने हामीसँग आउनु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो, सरकारले इन्भेस्टिगेसन गर्छ, त्यो बाटो छँदैछ। नागरिकताको कुरामा यहाँहरू विश्वस्त हुनुहोस् र कसैले, म त अझ यति पनि भन्छु, नागरिकताको विषयमा त सम्मान्य अदालतले निर्णय गरिसकेका, दोहोरो नागरिकता भनेको त मिल्दैन, तपाईँको चाहिँ एउटा प्रोसेस छ, त्यो प्रोसेस फलो गर्नुपर्छ, दुईवटा पासपोर्ट लिनु त तपाईँको हुँदैन भन्ने कुरा त त्यो जगजाहेर छ। भनेपछि यदि मेरो दोहोरो नागरिकतामा कहीँ पनि शङ्का छ भने पत्रिकामा जाने हो कि अदालत जाने हो? अदालतमा गएपछि एक दिनमै त्यो यो क्वेसन त एड्रेस भइहाल्छ नि। मेरो छोरा थाइल्यान्डमा जन्मिएको हो, उसको पनि नेपाली नागरिकता छ। म आफ्नो मातृभूमिको सौदा गर्दिनँ। म दोहोरो नागरिकता लिनलाई अन्त देशमा बसेको होइन। म आफ्नो प्रोफेसनल एक्सपर्टिज लिनलाई, म आफ्नो फाइनेन्सियल स्ट्यान्डिङ बनाउनलाई र मेरो परिवारलाई एउटा राम्रो सुखमय जिन्दगी दिनलाई बसेको हुँ म। त्यसको लागि मैले कुनै देशको दास बनेर मैले नागरिकता लिएर बस्नु पर्दैन। मैले आफ्नो आमालाई तपाईँको चेन्ज गर्नु पर्दैन, मातृभूमि पनि आमा हो। म त्यो प्रिन्सिपलको टोटल्ली अगेन्स्टको मान्छे हुँ। र कतिको क्वेसन आउला, तपाईँ त्यत्रो वर्ष बस्नुभयो, कसरी बस्नुभयो त अनि रुखमा बस्नुभयो भन्ने क्वेसन आउला। म संयुक्त राष्ट्रसङ्घमा काम गरेँ, त्यो सरकार त्यो संस्थाको काम हो। मलाई त्यो देशमा राख्ने लिगल प्रोभिजन दिने त्यो संस्थाको काम हो। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन्सले गर्छ। मेरो वर्क पर्मिट, श्रम स्वीकृति, मेरो नन इमिग्रेन्ट भिसा त्यो संस्थाले मिलाउँछ। त्यसपछि म ब्रिटिस कम्पनीमा काम गरेँ 15 वर्ष, त्यो संस्थाको काम हो। त्यो संस्थालाई म चाहिन्छ भने त्यो संस्थाले मलाई राख्नलाई के के गर्नुपर्छ त्यो संस्थाको ड्युटी हो, मेरो ड्युटी होइन। त्यो संस्थाले मेरो लागि त्यो देशमा बस्ने, जसरी अहिले हामीले गर्छौँ नेपालमा पनि धेरै विदेशी आउँछन्, काम गर्छन्, त्यो संस्थाको जिम्मेवारी हो। म कुनै देशमा बस्दैमा नागरिकता लिएको हुनुपर्छ भन्ने गेस गर्नु चाहिँ त्यो चाहिँ तपाईँको इग्नोरेन्स हो। नियम विरुद्ध लाग्यो भने सबैलाई कारवाही हुन्छ, चाहे 2 दिन होस् चाहे 30 दिन होस्। विवरण समयमा बुझाउनुपर्छ भने सबैले बुझाउनुपर्छ, दायित्व हुन्छ। किन फेयर मार्केटको प्रिन्सिपल चाहिँ fair disclosure, accurate and true reflection हो, त्यो सबैले गर्नै पर्छ। त्यो एउटा बानी बसोस् र बोर्डलाई चाहिँ कसैले चाहिँ यसमा बोर्डमा कारवाही हुँदैन, बोर्डले केही गर्दै गर्दैन, अहिलेसम्म केही भएकै छैन भन्ने कुरा चाहिँ त्यो एउटा तपाईँको बानी चाहिँ नबसोस् भनेर हामीले एउटा कन्सिस्टेन्सी, अगेन ढिला भने चाहिँ ढिलै हो, जति ढिला पनि ढिला हो भनेर हामीले कारवाही गरेका छौँ। त्यो अनुसारले पनि तपाईँको हामीप्रति अलिकति तपाईँको हाम्रो जुन पेस छ, जुन रिफर्मको पेस छ, जुन हाम्रो ड्राइभ छ, अब त्यो देखेर अब कति लगानीकर्ता साथीहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर मैले अघि नै भने हरेक नीति, हरेक ड्राइभ, हरेक प्यासनको पछाडि कोही खुसी हुन्छन्, कोही दुखी हुन्छन्। अब तर हामीले राम्रो काम गर्नलाई डराउनु पर्दैन। हामी राम्रो काम गर्नलाई लगानीकर्ताको संरक्षणको लागि हामीले जुनसुकै साहसिक कदम पनि लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यही अन्तर्गत हामी अगाडि बढिरहेका।